मम्मीको घर चाहिँ टाढा रहेछ। बाबा चाहिँ हिँड्दा हिँड्दै साँझ परेछ। अनि चाहिँ एउटा बाघ देख्नु भएछ। बाबा चाहिँ दौडेर रुखमा चढ्नु भएछ। अनि चाहिँ रुखमा चढेपछि चाहिँ बाबालाई एकदमै थकाइ लागेर ढुङ्गामा सुत्नु भएछ। सुतेपछि चाहिँ तिनैतिरबाट उता फक्स आएछ। फक्स आएपछि बाबा तर्सेर हाँस्नु भएछ। अनि एउटा किचकन्डी देख्नु भएछ। किचकन्डीले केही पनि गरेन, तर बाबा तर्सिनु भयो। एउटा घर देख्नु भएन। एउटा मोटो मान्छेले बाँधिदियो रस्सीले। अनि चाहिँ अघिकै टाइगर आएर पुरै निकालिदिएपछि चाहिँ नि, अनि टाइगरले भन्यो, "आऊ मेरो घर जाम" भनेछ। अनि चाहिँ भनेपछि चाहिँ तिनी दुईजना चिची खाएछन्। अनि चाहिँ सुतिरहेका रहेछन्। अनि चाहिँ बाघले चाहिँ बाबालाई गर्मी भएर पङ्खा चलाइदिनु भएको रहेछ। चलाइदिएपछि बाबाले हेर्नुभएछ, हाम्रै सुइजनको पङ्खा रहेछ। बाबा, साँच्चै हो कि फेक हो?
यो कथा। तिमीले भनेको होइन र कथा? तिमीले भनेको कथा साँच्चै फेक त तिमीले जान्नुपर्ने है।
मलाई थाहा छैन।
अनि कहाँबाट जान्यौ त नि कथा?
मलाई के थाहा?
जुन जस्तो सुनको थाल कसले झुन्ड्यायो, जुन जस्तो सुनको थाल कसले झुन्ड्यायो, राति मात्र आकाशमा किन उदायो? घाम के को डल्लो होला लाग्छ कसरी, घाम के को डल्लो होला लाग्छ कसरी, किताबमा सबै लेख्या छ रे, पढ्ने कसरी हो, पढ्ने कसरी?